जगत गुरुदेव, जय गुरुदेव, जगत गुरुदेव, जय गुरुदेव, जगत गुरुदेव, जय गुरुदेव।
श्री राधा कृष्ण चरण कमलेभ्यो नमो नमः। यज्ञावतारं निजभक्तवत्सलं कृपासमुद्रं भवतापहारकम्। कौशिकीतीरे कृतनित्यलीला श्रीमद्वराहं शरणं प्रपद्ये। श्रीमद्वसिष्ठकुलभूषण सच्चरित्रं विद्वद्वरं सकलज्ञानयुतं महान्तं निम्बार्कधर्मपरिवर्धन ज्योतिरूपं श्रीमज्जगद्गुरुवरं शरणं प्रपद्ये। परम मंगलमय परात्पर अकारण कारण करुणा वरुणालय भक्तवाञ्छा कल्पतरु तडित ज्योतिवरन्धित पीताम्बरधारी सर्वान्तर्यामी घटघट निवासी परमाराध्य भगवान श्री राधा सर्वेश्वर परम प्रभुका दिदी विमान युगल चरणारविन्दमा यो पाञ्चभौतिक देहलाई समर्पण गर्दै प्रातस्मरणीय परम पूज्यपाद परम वन्दनीय जगद्गुरु महाराज श्रीका युगल चरणमा सतत दण्डवत नमन गर्दै हरेक दिन चाहिँ आज पनि हामी जगद्गुरु नेपाल संचार केन्द्रको प्रस्तुति कार्यक्रम जगद्गुरु सन्देश लिएर आइसकेका छौँ। विभिन्न देश विदेशबाट, गाउँ नगरबाट, दूरदराजबाट, कुना कन्दराबाट हामीलाई हेरिरहनुहुने तमाम महानुभावहरूलाई हार्दिक स्वागत गर्दै आउनुहोस् श्रद्धेय महानुभाव, जगद्गुरु महाराज श्रीद्वारा प्रदत्त यो दिव्य अमृतवाणी हजुरका लागि राख्दै म पनि केही समयका लागि बिदा हुन्छु। राधे।
तर तीनटा काम भगवानले दिनु भएन हामीलाई। कतिवटा दिनु भएन अरे? तपाईहरुको बोलीमै दम छैन अनि के प्रवचन गर्नु? भगवानले मान्छेलाई कतिवटा कुरा दिनु भएन? तीनटा कुरा। सबैले भनौँ, पछिकाले पनि भनौँ, तीनटा। म गएपछि पनि भन्न सक्नुभयो, पर भगवान भन्दा हामी तीन कुराले कमी छौँ भन्नु पर्यो। के के छौँ हामी कमी? अहम ब्रह्मास्मि, म ब्रह्मै हुँ त कमी कसरी छौँ? न न न, तिमी ब्रह्म त हौ, तर तीनटा कुरो ब्रह्मले यस्तो गर्न सक्दैन हौ। के के नोट गर्नु है, के के हो याद गर्नु, यो दिमागले यहाँ दिमागले ठोकिनु। भगवानले हामीलाई तीनटा कुरा, सबै कुरो दिनुभयो, तीनटा कुरो दिनु भएन। के दिनु भएन? यो जगत ब्रह्माण्ड बनाउने शक्ति हामीलाई दिनु भएन। हामीले पायौँ? यहाँ बसेका मान्छेले एउटा ब्रह्माण्ड बनाएर खडा गरेर देखाउनु त मलाई। महाराज म त ब्रह्म हो, अर्को ब्रह्माण्ड बनाइदिन्छु भन्नु त एउटा कोही खुबी भएको मान्छे छ यहाँ खडा? यो ब्रह्माण्ड बनाउने सामर्थ्य भगवानले हामीलाई दिनु भएन। एउटा कुरो आफूमा राख्नुभयो, एक नम्बर हो। दुई नम्बर भगवानले के गर्नुभयो? यो ब्रह्माण्ड बनाइसकेपछि यसमा प्रवेश हामी गर्न सक्दैनौँ, सक्दैनौँ हामी। तत्सृष्ट्वा तदेवानुप्राविशद, भगवान आफै प्रवेश गर्छ, त्यो हामी जीव प्रवेश गर्न सक्दैन संसारमा। एउटा शरीरमा प्रवेश गर्छ, एउटा शरीरलाई जिउँदो राख्ने उहाँलाई जीव भनेको। जीव जहाँ बस्छ उसले वरिपरि सबै जिउँदो पार्छ। बत्ती जहाँ बालिन्छ त्यहाँ उज्यालो पार्छ, हो कि होइन? एउटा जीवले एउटा घर उज्यालो पार्छ।
यो घर हो, यो टुप्पीदेखि पैतालोसम्म यो के हो? घर हो। एउटा जीव बसेको छ यहाँ, यसले यहाँदेखि यहाँसम्म उज्यालो पार्छ। हो हो। तर यो जीवले अरू कसैलाई उज्यालो पार्न सक्दैन, ऊ आफै मात्रै प्रकाशित हुन्छ। जीव जहाँ बस्छ उसले उसलाई पनि जिउँदो राख्छ। जीव हिँड्छ ऊ मरिजान्छ। ऊ जहाँ बस्छ त्यतिलाई जिउँदो पार्छ, तर संसारलाई जिउँदो जीवले पार्न सक्दैन। राधे राधे। अलिअलि बुझ्नुभयो कि बुझ्नुभएको छैन? भगवानले तीनटा कुरा हामीलाई दिनु भएन। के के? एउटा संसार हामी बनाउन सक्दैनौँ, यो कुरो हामीलाई दिनु भएन। घर बनाउँछौँ। अब तपाईँले फेरि अलिकति तर्क राख्नुहुन्छ नि, किन यो जहाँ पनि तर्क प्रयोग गर्ने बुद्धि छ हाम्रो, हाम्रो बुद्धि लगाइहाल्छौँ, तर्क प्रयोग गरिहाल्छौँ। ए हामीले पनि त घर बनाउँछौँ, हामीले छोराछोरी पाउँछौँ, हामी पनि नाति नातिना पाउँछौँ। अब यहाँ म पनि त सृष्टि गर्दा हुँ भन्नु होला। अब तपाईँले घर बनाउनका लागि तपाईँलाई बालुवा चाहियो, इँटा चाहियो, रड चाहियो, सिमेन्ट चाहियो, सबै उपकरणहरू चाहिए तपाईँलाई। तर ब्रह्मलाई अथवा भगवानलाई यो संसार बनाउन कुनै प्रकारको उपकरण, स्त्री पनि चाहिँदैन, हो कि होइन? भगवानलाई संसार बनाउन ब्रह्माजीकी श्रीमती थिइन् संसार बनाउँदा? यो ब्रह्माण्ड ब्रह्माजीले श्रीमतीसँग बसेर बनाएको हो? खै बोलेको हो? भगवानले सत्य काम, सत्य संकल्प, आफ्नो संकल्प शक्तिद्वारा भगवानले संसार बनाउनु भयो। यस कारणले भगवानलाई भनिन्छ अभिन्न निमित्तोपादान कारण ब्रह्म। उमा भिन्न कुनै वस्तु छ, ऊ आफै बन्छ, घर ऊ आफै बन्छ, जगत ऊ आफै बन्छ, जगतमा व्याप्त ऊ आफै हुन्छ। यस कारणले उसलाई ब्रह्माण्ड बनाउन कुनै कुराको आवश्यक हुँदैन। हामीलाई जगत बनाउनका लागि सबै कुरो चाहिन्छ, सिमेन्ट र ढुङ्गा, माटो, गिट्टी, खेताला, मिस्त्री सबै सहयोगी चाहिन्छ, तर उसलाई कोही सहयोगी चाहिँदैन। त्यहाँले ऊ ब्रह्माण्ड बनाउँछ, हामी ब्रह्माण्ड बनाउन सक्दैनौँ। एक दुईटा कुरो, सम्पूर्ण ब्रह्माण्ड बनाएर ऊ सबैमा प्रवेश गर्न सक्छ, तर हामी ब्रह्माण्ड बनाएर प्रवेश गर्न सक्दैनौँ। दुईटा कुरा, एउटा शरीरमा प्रवेश गर्छ जीव, तर संसारमा ऊ एक्लै व्याप्त भएर रहन सक्दैन। दुई। तेस्रो कुरो जगत व्यापार वर्ज्य। तेस्रो कुरो सबैमा पस्छ परमात्मा र उसको हिसाब किताब राख्छ। तपाईँलाई हाम्रो साहित्यकार यहाँ हुनुहुन्छ, प्रेम छोटा उहाँको नाम, मान्छे अग्लो अग्लो हुनुहुन्छ, नाम छोटो छोटो छ, प्रेम छोटा। फेरि प्रेम छोटो हुँदैन, याद गर्नु होला। प्रेम त राम राम राम, ब्रह्माण्डलाई प्रेमले वशीभूत गर्छ। प्रेम त व्यापक हुन्छ, अनिर्वचनीय प्रेम स्वरूपा। प्रेमको स्वरूप अर्थ हो अनिर्वचनीय। प्रेम मुखले भनिँदैन, भनिन्छ? खै बोलेको आमाहरू, प्रेम भनिन्छ मुखले? अनि नारद भक्ति सूत्रमा अनिर्वचनीय प्रेम स्वरूपा भक्ति। भक्ति त अनिर्वचनीय छ, त्यो प्रेम स्वरूप छ। प्रेमको कुरा मुखबाट व्यक्त हुँदैन, नामै प्रेम। प्रेम छोटो हुँदैन, प्रेम त बडो हुन्छ, व्यापक हुन्छ, विस्तार हुन्छ, अनिर्वचनीय हुन्छ। प्रेमले संसारलाई वशीभूत पार्छ, प्रेमले भगवानलाई पनि नचाउँछ। हो कि होइन? गोपिनीहरूको प्रेमले भगवान नाच्नु भयो कि भएन? नाच्नु भएन? हो। अनि अरे भएको कुरो पनि जानेको कुरो पनि हो भन्न किन अल्छी लाग्यो तपाईँहरूलाई? प्रेमले त संसार नचाउँछ। यहाँले हामी कहाँ हाम्रो साहित्यकार प्रेम छोटा सर यहाँ हुनुहुन्छ। त्यस कारणले संसार उहाँको एउटा संस्था छ, आमाको नाममा खोलेको। त्यो आमाको नाममा खोलेको संस्थाको सालमा एक सालमा अडिट गर्नुपर्छ हिसाब किताब। मलाई त हिसाब किताब राखेर कति गाह्रो हुन्छ भन्नु त, कता हो कता खर्च गरियो, खोइ म बुढो मान्छे घाना गुनु भन्छ। अब मेरो एउटा संस्था छन्, मलाई त हिसाब किताब राख्नका लागि टाउको दुख्छ ल, कता हो कता कता बिग्रिन्छ, कता खुस्किन्छ, कता के के पन्ना हराउँछ, हैरान।
अनि अडिटरलाई ल्याएर बाबु मिलाइदेऊ न, कता कता हो मिलाइदेऊ भन्नु। मलाई एउटा आश्रमको हामीलाई हिसाब राख्न गाह्रो छ, एउटा संस्थाको हिसाब राख्न गाह्रो छ, आफ्नै जिन्दगीको हिसाब किताब राख्न गाह्रो छ, हो कि होइन? कति पाप गरे, कति पुण्य गरे, कति ठगे, कति भ्रष्टाचार गरे, कति दुराचार गरे, कति अन्याय गरे, कति अत्याचार गरे, यसको रेकर्ड हामीसँग छ? छैन। मलाई एउटा तुच्छ शरीरको अडिट गर्न हामीलाई गाह्रो छ, हिसाब किताब राख्न गाह्रो छ। सुरमुनिदेखि भुसुनासम्म, जलतर थलतर भूचर खेचर, यी सबै यावत सृष्टिमा भएका सारा प्राणीको लेखाजोखा पछि पछि बसेर राख्नुहुन्छ भगवानले। तपाईँ हामी सक्छौँ? अब बुझ्नुभयो कुरा कि अझै बुझ्नु भएन? ब्रह्मले यी तिनटा कुरा गर्छ, यी तिनटा कुरा गर्न हामी सक्दैनौँ। यस कारणले हामीभन्दा ब्रह्म भिन्न छ, ब्रह्म अन्तर छ, ब्रह्म सर्वशक्तिशाली छ, ऊ जगत बनाउँछ, ऊ जगतमा प्रवेश गर्छ, ऊ जगतको हिसाब किताब राख्छ र भन्छ त नरक जा, त वैकुण्ठ जा, त गोलोक जा, त साकेत जा, त मणिद्वीप जा, त कैलाश जा, त रौरव जा, त महारौरव जा, त कुम्भीपाक जा, त कुन कुन योनिमा कुन कुन घरमा जान्छ, ल सबैको व्यवस्थापन टक्क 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 मिलाएको छ, हो कि होइन? हामीले बनाएको सिस्टम बिग्रिरहेको हुन्छ, हामीले व्यवस्थापन गरेको सृष्टि यस्तो खालको छ, एउटा बनाएको भक्ति। उस परमात्माले बनाएको सिस्टम कहीँ बिग्रेको छ भन्नु त? कहीँ बिग्रेको छ? जगत ब्रह्माण्ड बनेको बनै छ, उसले बनाएको खडा छँदैछ, सबैतिर ऊ प्रवेश गरेकै छ र सबैलाई नरक र पुण्य मोक्ष दिने काम उसले ट्याक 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 मिलाएको छ। काहीँ घटी बढी छैन, काहीँ कमी छैन। यी तिनटा कुरा जीवात्मालाई परमात्माले आफूसँग राखेर अरू सबै कुरा दिनुभयो जीवलाई। यस कारणले जीव र ब्रह्ममा अन्तर छ। राधे राधे। अब फेरि हामी एक थरी वेदान्तहरूले के भन्छन्, होइन जीव ब्रह्मै भन्ने पर जीव त ब्रह्मै हो नि, ब्रह्मै हो। ए तिमी जीव ब्रह्म हो भने, यो जीव ब्रह्म हो भने फेरि रोको किन? ब्रह्म रुँदैन। चिन्ता गरेको किन? जीव ब्रह्म चिन्ता गर्दैन, हो कि होइन? हो कि होइन? ब्रह्म लजाउँदैन, तिमी लजाएको किन? ब्रह्ममा क्रोध आउँदैन, तिमीमा क्रोध आएको किन? ब्रह्ममा रिस आउँदैन, तिमीमा रिस आयो कहाँबाट? अब यसलाई एक थैले भन्छन्, यो ब्रह्ममा माया अज्ञानता प्रवेश गरेपछि यस्तो लाग्यो। अब अहिले दिमाग लगाउनु है, दिमाग लगाउनु है, आमा बाबाले दिमाग बडा सोचेर ध्यान दिएर लगाउनु। केमा केमा ब्रह्ममा के भयो अरे, के ढाको अरे? बडा सजिलो कुरा आयो। ब्रह्मलाई माया ढाको अनि जे भयो। अरे कस्तो लुत्तीखरे ब्रह्म रहेछ, माया ढाक्ने खालको। ब्रह्मलाई मायाले कहिले ढाक्छ, अविद्याले कहिले ढाक्छ ब्रह्मलाई?
कर्मले ढाक्ने माया
ब्रह्मलाई अविद्याले, अज्ञानले, जडताले भगवानलाई कहिले छेक्न सक्छ?
सक्दैन।
अज्ञानले, अविद्याले, जडताले, मायाले ब्रह्मलाई कहिल्यै ढाक्दैन। ब्रह्म मायाको माया, ब्रह्मको सामान्य माया खडा हुन पनि सक्दैन, उभिने कुरा ढाक्ने कुरा परै पर्दैन। ब्रह्मलाई अथवा परमात्माका सामान्य माया खडा भएर नजरले सिधा हेर्न सक्दैन। फेरि ब्रह्म तिमी हौ भने माया कसरी प्रवेश गरौ? यस कारणले तिमी ब्रह्म होइनौ, के हौ? तिमी जीव हौ। हामी के रहेछौँ? जीव। अब जीव पनि के हो त? जीव भनेको के हो त भन्दा गीता भन्नुहुन्छ, ममैवांशो जीवलोके जीवभूत सनातन। जीवलाई सनातन भन्नुभयो। सनातन भन्ने वस्तु अंश हुँदैन, फेरि याद गर्नु होला। अंश भनेको चोइटा टुक्रा, चोइटा टुक्रा हो कि होइन? अंशको टुक्रा हो कि होइन? यो माटाको टुक्रो अंश, यो ढुङ्गाको टुक्रो अंश। अंश भनेको टुक्रो, भगवान श्रीकृष्णको टुक्रा हुन्छ?
भगवान रामको टुक्रा हुन्छ, भगवान शिवको टुक्रा कहाँबाट निकाल्नु? कुहिउनुबाट निकालौँ कि भुँडीबाट निकालौँ कि घुँडाबाट निकालौँ कि पैताबाट निकालौँ कि यहाँ टाउकोबाट निकालौँ, कहाँबाट निकाल्नु भगवानको टुक्रो? हामी कस्ता टुक्रा हौँ त? फेरि गीता भगवानले भन्नुभयो तिमी टुक्रा हौ, तर कस्ता टुक्रा हौ? सनातन। फेरि सनातन वस्तु टुक्रै हुँदैन, बडा जान्नु होला। भनेपछि हामी सनातन पनि हौँ अनि अंश पनि हौँ भन्दा यही कुरा बाजो। राधे राधे। सनातन पनि हौँ फेरि अंश पनि हौँ। सनातन वस्तु कसैको अंश हुँदैन, हो कि होइन त भन्नु त? हो कि होइन? सनातन त भगवान हो। एष धर्म सनातन, कृष्णम धर्मम सनातन, सनातनस्तम पुरुषो मतो मे। अर्जुन भन्छ भगवानलाई सनातन हिजो पनि थियो, आज पनि छ, भोलि पनि रहन्छ, कहिल्यै नाश नहुनेको नाम के रहेछ? हो कि होइन? हिजो पनि थियो, भोलि पनि रहन्छ, अहिले पनि छ, अनन्तदेखि अनन्तसम्म रहिरहन्छ, त्यसलाई सनातन भनिन्छ। त्यहाँ भगवान पनि सनातन, तपाई हामी पनि सनातन। ममैवांशो जीवलोके जीवभूत सनातन। हामीलाई पनि सनातन भन्नुभयो कि भगवानले आफूलाई पनि सनातन भन्नुभयो। त्यहाँ सनातन त अंश हुँदैन। कतो गहिरो कुरो आयो। अनि फेरि मायालाई पनि भगवानले सनातन भन्नुभयो गीतामा। प्रकृति पुरुषं चैव विद्यानादि उभावपि। प्रकृति र पुरुष अनादि, माया पनि अनादि हो भन्नु भगवानले गीतामा। माया पनि अनादि, जीव पनि अनादि, ब्रह्म पनि अनादि, यो काहीँ गएर मिल्दै मिल्दैन। ऊ अनन्तकालदेखि अनादिसम्म स्वतन्त्र अस्तित्व भएको जीव हो। यस कारणले यो काहीँ कोहीसँग कसैको सम्बन्ध छैन। अनादिकालदेखि जीव पनि स्वतन्त्र छ, अनादिकालदेखि माया पनि स्वतन्त्र छैन, अनादिकालदेखि ब्रह्म पनि स्वतन्त्र छ। तर यी सँगै छन्, साथै छन्, सँगै हिँड्छन्, फेरि छोड्दैनन्। फेरि यो सखाका रूपमा छन्। सुहृदं सर्वभूतानां ज्ञात्वा मां शान्तिं ऋच्छते। म सखा हुँ, सुहृद हुँ भन्ने कुरा जसले जान्दछ त्यसलाई शान्ति प्राप्ति हुन्छ। भगवान हाम्रा सखा हुनुहुन्छ, हामी भगवानका सखा हौँ। कहिलेका सखा? उहिलेदेखि। मानौ हाम्रा प्रेम छोटा यहाँ हुनुहुन्छ, उहाँ अहिले कति वर्षको हुनुभयो अरे? 76। उहाँको छोरो पनि 76 भयो भने के हुन्छ कुरा? उहाँ पनि 76, उहाँको छोरो पनि 76। अब हाम्रा भगवान पनि 76, हामी पनि 76, माया पनि 76, बराबर छ हाम्रो सम्बन्ध। भगवान जतिखेर प्रकट हुनुभयो जीव पनि त्यतिखेर प्रकट भयो। भगवान जतिखेर बन्नुभयो अब माया पनि त्यतिखेरै बन्यो। अब भगवान कहिले बन्नुभयो काल तिथि मिति भन्नु त मलाई छैन। भगवान भन्ने सत्ता अनादिकालदेखि प्रकट भएको हो, अनि उसको सखा जीवात्मा पनि अनादिकालदेखि खडा भएको हो, अनि उसका बिचमा बस्नेवाली भगवानकी नोकर्नी दासी माया पनि अनादिकालदेखि खडा भएको हो। यी तिनटै बराबर छ। त्यसमा त कायदा भइगयो नि है कुरा। भगवान पनि सनातन, म पनि सनातन, माया पनि सनातन। भगवान भन्दा म के कम भन्ने होला फेरि? भगवान भन्दा म के कम? होइन होइन। प्रश्नोपनिषदमा एउटा बडा मिठो आएको छ मन्त्र, के भन्छ भने सयथा सौम्य वयांसी बासो वृक्षम सम्प्रतिष्ठन्ते। उपनिषदले भन्छ, हे सौम्य, सयथा सौम्य वयांसी बासो सम्प्रतिष्ठन्ते एवं ह वै तत्सर्वं परमात्मानि पर आत्मनि सम्प्रतिष्ठते। हे बाबु, हे वत्स, जसरी वयांसी भनेको पंक्षीहरू, वयांसी भनेको पंक्षी होइन हो नि, स यथा सौम्य वयांसी वासो वृक्षम सम्प्रतिष्ठन्ते। हे वत्स, हे पुत्र, हे शिष्य, जसरी पंक्षीहरू भुर्र उड्छन्, स्वतन्त्र वायुमण्डलमा आकाशमा घुम्छन्, हो कि होइन? हो कि होइन? त्यो दिन पंक्षीले दिनभरि के भन्छ? अहम ब्रह्मास्मि, अहम ब्रह्मास्मि, अहम ब्रह्मास्मि, म भगवान हुँ, म ब्रह्म हुँ, म ब्रह्म हुँ भन्छ, भुर्र उड्छ। ए नाङ्लीबाङ पुग्छ, गलेश्वर पुग्छ, पञ्चकोट पुग्छ, पाङतिर पुग्छ, बलेवातिर पुग्छ, मणिकुवातिर पुग्छ, शङ्कर पोखरीतिर पुग्छ, बाजुङतिर पुग्छ, सरर घुमेर आउँछ। उसलाई केही छैन, अहम ब्रह्मास्मि भन्छ, कस्तो स्वतन्त्र कुद्छ, उसलाई डर छैन, भय छैन, बाह ऊ पूर्ण छ, स्वतन्त्र छ, ऊ सक्षम छ, ऊ ज्ञानवान छ, ऊ शक्तिशाली छ, ऊ समृद्ध छ, उसलाई रोक टोक केही छैन, ऊ सर्वतन्त्र स्वतन्त्र छ। हो कि होइन? हो कि होइन? तर सूर्य भगवान अस्ताचलमा गएपछि, सूर्य भगवान अस्ताएपछि त्यो पंक्षी कहाँ जान्छ? कहाँ आउँछ? बास बस्न कहाँ आउँछ? रुखमा आउँछ, रुखमा। स यथा सौम्य वयांसे वास वृक्षम सम्प्रतिष्ठन्ते एवं हवै तत्सर्वं पर आत्मनि सम्प्रतिष्ठते। एवं हवै, एवं हवै, एवं हवै निश्चय नै, निश्चय नै भनेको यो होइ, निश्चय नै ती पंक्षीहरू साँझ परेपछि भुर्र उडेर आएर के को आश्रय लिन्छन्? के को? रुखको। अब रुखको र पंक्षीको के सम्बन्ध हो दाजुभाइ? भाइ भतिजा, बाबुआमा, के सम्बन्ध? केही सम्बन्ध त छैन। तर वृक्षका पंक्षीका लागि वृक्ष पिता हो कि होइन? त्वमेव माता च पिता त्वमेव, त्वमेव बन्धुश्च सखा त्वमेव, त्वमेव विद्या द्रविणं त्वमेव, त्वमेव सर्वं मम देव देव। त्यो पंक्षीले तपाईँ नै मेरा माता, तपाईँ नै मेरा पिता, तपाईँ नै मेरा स्वामी, प्रभु गति भर्ता प्रभु साक्षी निवास शरणं सुहृद प्रभु प्रलय स्थानं निधानं बीजम अव्ययम। उसले भन्छ भन्दैन? हे वृक्ष तिमी नभए मेरो प्राण जाने थियो, हे वृक्ष तिमी नभए म मर्ने थिएँ, हे वृक्ष तिमी नभए सहारा हुने थिएन, हे वृक्ष तिमी नै मेरो आधार हो, हे वृक्ष तिमी नै मेरा स्वामी हो, हे वृक्ष तिमी नै मेरा सर्वस्व हो, हे वृक्ष त्वमेव सर्वं मम देव देव, सर्वस्व तिमी नै मेरा हो, नभए मेरो त प्राण पखेर उड्ने थियो भन्छ भन्दैन? वृक्ष र पंक्षीको नाता केही पनि छैन, तथापि वृक्ष पंक्षीसँग जाँदैन, पंक्षी वृक्षमा आएर बस्दछन्। त्यस्तै ब्रह्मसँग तपाईको जीवको सम्बन्ध हुन्छ। बुझ्नुभयो? बुझ्यो? बुझ्यो? उसँग हाम्रो केही नाता लाग्दैन भगवानसँग, तर उसको सहारा बेगर हामी बाँच्नै सक्दैनौँ। किन जीव पनि स्वतन्त्र अनादि हो, ब्रह्म पनि स्वतन्त्र अनादि हो, माया पनि स्वतन्त्र अनादि हो। तर जीव र माया ब्रह्मको अधीनमा छ। ब्रह्म आफू कर्तुम अकर्तुम अन्यथा कर्तुम सर्वसमर्थवान, ऊ सर्वशक्तिशाली छ, समर्थ छ, उसले कसैको सहारा लिँदैन। तर हामी सहारा बेगर बाँच्न सक्दैनौँ। हो कुरा बुझ्नुभयो? आमाहरूले बुझ्नुभयो? सजिलो प्रमाण यो प्रश्नोपनिषदको उत्तर हो। के भन्छ भने जसरी पंक्षीहरू स्वतन्त्र हुन्छन्, जीव स्वतन्त्र हुन्छन्, आफ्नो काम गर्छन्, आफ्नो सुख मोज भोग्छन्, तर अन्तिममा आश्रय चाहिँ वृक्षको लिन्छन् पंक्षीहरू। त्यसैले जीव पनि स्वतन्त्र हुन्, जीव ब्रह्मै हुन्, जीव भगवानै हुन्, तर अन्ततगत्वा सहारा चाहिँ परमात्माको लिनै पर्छ। जीवले ऊ स्वतन्त्र कहिले हुँदैन। राधे राधे। साह्रै सजिलो प्रमाण दिएँ मैले तपाईँहरूलाई, बुझ्ने खालको, तपाईँले पनि भन्ने खालको, भन्न सक्ने खालको। जसरी दिनभरि ज्ञानी बनेर हिँडेका ब्रह्मज्ञानी बिचरा पंक्षीहरू भुर्र उड्छन्, यो सबै मिथ्या हो, झुट्टो हो, यो काम नलाग्ने हो भन्छन् एकदम ज्ञानी भएर। तर बेलुका सूर्य अस्त भएपछि होइन, यो रुख त सत्य नै पो रहेछ, यतै बास बसौँ भन्दै फेरि दिइहाल्छ। हो त्यस्तै जीवन पनि यो केही होइन भन्छ, तर अन्तिममा गएर उस वृक्ष रूपी श्रीकृष्णको छत्र छायाको आश्रय लिएर ऊ सुखी हुन्छ, अन्यथा उसलाई दुःख छ।
जय श्री राधे। आदरणीय भक्त सज्जन महानुभाव, दिव्य प्रवचन श्रवण हजुरले गरिरहनु भएको छ। हामीलाई पनि छोड्न मन छैन, तर समयको पाबन्दीलाई मध्यनजर गर्दै हाम्रो निर्धारित समय सकिसकेको हुँदा भोलि पुनः यही समयमा हामी आउने वाचाका साथमा हामीले बिदा माग्नु पर्ने हुन्छ। प्राविधिक मित्र प्रकाश वशिष्ठलाई हार्दिक धन्यवाद दिँदै म प्रस्तोता बिहारी शरण पनि बिदा हुन्छु। सम्पूर्ण महानुभावहरूको दिन शुभ बितोस्। सबैमा शुभ दिन। राधे श्याम।
हरेक दिन बिहान 6 बजे जगद्गुरु नेपाल संचार केन्द्रको प्रस्तुति कार्यक्रम जगद्गुरु सन्देश टिभी टुडे टेलिभिजन एचडीमा हेर्न नभुल्नुहोला।